म अहिले यो धरानको धनकोटे रोडमा छु र यो धनकोटे रोडको दायाँ बायाँ यसरी खोर्सानीका बोटहरू चाहिँ गमलामा खोर्सानीका बोटहरू राखेर यसरी खोर्सानी फल्न थालेका छन्। यो विगत एक वर्ष अगाडिदेखि नै यसरी यो रोडभरि यसरी गमलामा लाइनबद्ध रूपमा चाहिँ खोर्सानी रोपिएको थियो। र यो खोर्सानी रोपेर चाहिँ एउटा उत्पादन गर्नुपर्छ भन्ने मान्यता हुनुपर्छ सायद। धरानका मेयर हर्क साम्पाङले यसरी चाहिँ बाटो बाटोमा पनि गमला राखेर खोर्सानी उत्पादन गर्न सकिन्छ। र यो चाहिँ हामीले एउटा स्याम्पलिङको लागि हो र यहाँ फलेका खोर्सानीहरू चाहिँ जो कोही महानुभावहरूले खाए पनि हुन्छ भनेर उहाँले भन्नुहुन्छ। र यसरी चाहिँ बाटो बाटोमा गमला राखेर चाहिँ खोर्सानी रोपिएको छ। यो उत्पादनको नमुना मात्रै हो र तपाईँलाई मैले यो खोर्सानीको बोट मात्र देखाइरहेको छुइनँ र धरानको सडक पनि हेर्नुहोस् कति सफा छ। यो रोड मात्र नभएर धरानका अधिकांश लगभग 90% रोडहरू चाहिँ एकदम सफा, कुनै पनि फोहोर मैला नभएको सफाको रूपमा चाहिँ परिणत हुँदैछ। र मेयर हर्क साम्पाङ आउनु भइकन उहाँले एउटा प्रतिबद्धता गर्नुभएको थियो, म 6 महिनादेखि एक वर्षभित्रमा म धरानलाई चाहिँ एउटा सफा सहरको रूपमा परिणत गर्छु भनेर भन्नुभएको थियो पहिला, र त्यो अहिले एकदम प्रमाणित भएको छ। ल, यो खोर्सानी किन लगाइयो भनेर मान्छेले खिसीट्युरी नगर्नु होला। र यो चाहिँ एउटा उत्पादनको नमुना हो र नमुना मात्र नभएर यहाँबाट फलेको पनि खोर्सानीहरू जो कोहीले पनि सेवन गर्न सक्नुहुन्छ। र यसरी कुदेका जुन यो सिटी सफारी टेम्पोहरूमा पनि धरानका के अरे सम वर्गका मानिसहरूले चाहिँ आफ्नो स्कुटी के अरे यो टेम्पो भयो, सफारी भयो, तिन चक्रे चार चक्रेमा चाहिँ यसरी डस्टबिन राखेर चाहिँ कुदाउनुहुन्छ र आफ्ना प्यासेन्जरहरूलाई चाहिँ चक्लेटका खोल, चुइगमको खोल अथवा भोला खोल, केही सिगरेटका ठुटाहरू चाहिँ त्यही डस्टबिनमा राख्न लगाउनुहुन्छ। र हेर्नुहोस्, एउटा एउटा सफारीमा, प्रत्येक सफारीमा चाहिँ एउटा न एउटा झोला अथवा सानो डस्टबिन राखिएको छ। र म तपाईँहरूलाई यो खोर्सानी सँगसँगै यहाँको यो वस्तुस्थिति जुन सडकको देखाइरहेको छु र सफा सहरको रूपमा परिणत पनि भइसकेको छ। र अस्ति भर्खर नेपालको महान वैज्ञानिक डाक्टर महावीर पुनले पनि भनेर जानुभयो, उहाँ लगभग 25-26 दिन धरानमा बस्नु हुँदाखेरि उहाँले पाउनुभएको अरू सहर र धरान सहरको फरक भन्नाले विकसित राष्ट्रहरूमा जति सफा हुन्छ 20को 19 होला, धरान त्यति सफा सहरको रूपमा छ, अरू पालिकाले पनि सिक्नुपर्छ भनेर उहाँले आफ्नो फेसबुक वालमा पनि पोस्ट गर्नुभएको थियो। र यसरी धरान क्रमशः सफा हुँदैछ। एउटा पालिकाले दिनौँ दैनिक रूपमा गर्ने सरसफाइ कार्यक्रम त गरिरहेकै छ भने बिहिबारलाई सफाबारको रूपमा परिणत सफाबार भनिएको छ र त्यो दिन चाहिँ हरेक हप्ता बिहिबारको दिन सफाबारको दिन चाहिँ हरेक हप्ता चाहिँ विभिन्न टोलका सडकहरू सफा गर्ने गरिन्छ। र हिजो बिहिबारको दिन मात्रै हामीले सदन स्कुलदेखि बहरकोटसम्मको रोड सफा गर्ने जाने क्रममा न्यून रूपमा मात्रै फोहोरहरू भेटिएको थियो। र यसरी धरान सफा सहरको रूपमा विकसित हुँदैछ। र मैले तपाईँलाई खोर्सानीको बिरुवाको साथसाथै यो के अरे सडकलाई पनि अवलोकन गराउँदैछु। र अहिले म ठ्याक्कै यो धनकोटे रोडमा छु। र यो हेर्नुहोस्, यसरी सबैले डस्टबिन, सानो सानो डस्टबिनहरू राखिएका छन्। त्यहाँनिर हेर्नुहोस्, सिटी सफारीमा एउटा झोला भए पनि झुन्याइएको छ है। यसरी धरान चाहिँ लगभग सफा सहरको रूपमा विकसित भइसकेको छ। र यदि यस्ता डस्टबिनहरू नराख्ने अथवा फोहोर फाल्ने गरेमा चाहिँ जरिवानाको पनि के अरे प्रावधान गरिएको छ। र जसको घर आँगन अगाडि चाहिँ फोहोर थुपारेर एकदम दुर्गन्धित बनाइएको छ भने उहाँहरूलाई चाहिँ फाइन पनि लगाउने व्यवस्था अब गरिसकिएको छ। र यसरी डस्टबिनहरू पनि रोडमा राखिएका छन्। र विशेष गरी तपाईँलाई मैले यो सफा सडकको अवलोकन गराउँदैछु। र यो एउटा रोड मात्र नभएर विभिन्न धरानका 90% रोडहरू यस्तै सफा छन्। तपाईँहरूले आफू आएर पनि अवलोकन गर्न सक्नुहुन्छ। ल, यो एउटा धरानको पहिचान बनिसकेको छ, एउटा सफा सहर, green and neat and clean city भनेर। ल हेर्नुहोस्, यसरी चाहिँ सफारीहरूमा पनि एउटा सानो झोला मात्रै भए पनि झुन्ड्याएर चाहिँ त्यहाँनिर खोलहरू, कुनै पनि फोहोर मैलाहरू त्यसमा राख्ने भनेर चाहिँ राखिन्छ।
ल यस्तो छ हजुर, यो अहिलेको दृश्य बिहानीको दृश्य हो। मैले खुला सडक देखाइरहेको छु। यो रोड चाहिँ धरानको एउटा ठुलो हस्पिटल BP hospital जाने रोड पनि हो। र यसरी एउटा झोला भए पनि प्रत्येक सफारीमा झुन्ड्याइएको छ एउटा डस्टबिनको रूपमा। यात्रा गर्ने यात्रु महानुभावहरूले फालेका जुन फाल्नुपर्ने फोहोरहरू छ भने त्यही डस्टबिनमा राखिन्छ र उहाँहरूले चाहिँ त्यो मेन डस्टबिनमा लगेर खन्याउनुहुन्छ। र यो क्रम चाहिँ अब धरानमा सुरुवात भइसकेको छ। र अब कार्यपालिका बैठकमा पनि डिस्कस त चलेको थियो, तर यस्तो धरान सफा राख्नको लागि सामान्य रूपमा एउटा फोहोरलाई पनि व्यवस्थापन गर्न सकिएन भने कसरी अरू विकासका कामहरू गर्न सकिन्छ भन्ने कुरा प्रश्न चिन्ह खडा हुन्छ। र कार्यपालिका बैठकमै यसको बारेमा पनि छलफल चलिसकेको छ र जहाँसम्म लाग्छ सबै सदस्यहरूले यसमा ती महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने आशा राख्दछन्। यति सफा छ यो सहर, अहिले धरान यस्तो भइसकेको छ। एकदम प्रत्येक सिटी सफारीहरूमा एउटा झोला उतापट्टि पनि देख्न सक्नुहुन्छ, डस्टबिन राखिराखेको छ। कुनै पनि म तपाईँलाई यो डस्टबिन राखिएको कुरालाई पनि देखाउन निहाल्नको लागि अनुरोध गर्दछु। र अहिले कुदिरहेको हुनाले त्यति राम्रो स्पष्ट नदेखिए तापनि मैले चाहिँ यहाँबाट यो भिडियो गर्ने क्रममा चाहिँ देखिरहेको छु। र यसरी यो खोर्सानी चाहिँ एउटा नमुना उत्पादन हो हजुर। यहाँदेखिको लगभग यो धनकुटे रोडभरि नै यो खोर्सानीका बिरुवाहरू पनि लगाइएका छन्। उत्पादनसँग जोडिनुपर्छ, माटोसँग जोडिनुपर्छ, अनि मात्रै हाम्रो आर्थिक उन्नति हुँदै जान्छ भन्ने कुराको प्रमाणको रूपमाको लागि पनि एउटा स्याम्पलिङ कुरा लागि पनि यो खोर्सानी लगाइएको छ। र धरानमा यसरी चाहिँ विभिन्न काम जस्तै पाइप तान्ने काम, ढुङ्गा बोक्ने काम मात्रै भनिन्थ्यो, तर यहाँ स्टडी गर्ने हो भने पार्कहरू निर्माण भइरहेका छन् र दैनिक हजारौँ रुपियाँ चाहिँ नगरपालिकाको के राजस्वमा चाहिँ सङ्कलन भइरहेको पनि तपाईँहरूलाई जानकारी गराउँदछु। र जो कोही धरान आउनुहुन्छ एकपटक सम्पूर्ण संस्कृति पार्कहरू भयो र सक्नुहुन्छ भने शनिबारको दिन पारेर एक दिन श्रमदान गर्न, कसरी चाहिँ कोका खानेपानी ल्याइएको रहेछ भनेर आफ्नै आँखाले हेर्न पनि एक दिन शनिबार पारेर आउनुभयो भने अझ बढी उत्तम हुने कुरा तपाईँलाई म जानकारी गराउँदछु। हस् त मैले ठ्याक्कै इलाका प्रहरी कार्यालय जाने चोकमा छु र मैले यसरी तपाईँलाई देखाइरहेको छु। ल प्रत्येक सिटी सफारीदेखि लिएर टेम्पोहरूदेखि लिएर सम्पूर्णमा चाहिँ डस्टबिन राख्ने व्यवस्था गरिएको छ। यसले तपाईँ हाम्रो सहर नै सफा रहने कुरामा कुनै दुविधा हुने छैन। हस् त आजलाई यति नै, धन्यवाद।